मा धन्यवाद, प्रशंसा चढाउन पायौँ। आउनुहोस्, हामी मेचबाट जानुभन्दा अघि परमेश्वरको प्रतिज्ञाबाट हाम्रो निम्ति राखिदिनु भएको विचारलाई हेर्छौँ अनि त्यसको आधारमा चाहिँ हामी आफैलाई जाँच्नेवाला छौँ अनि यसबाट सहभागी हुनेवाला छौँ। हामी मण्डली एलशदाई यस सानो बगाल यो परदेश जस्तो जग्गामा प्रभुले बनाएर राख्नु भएको छ र यो वर्ष 2026को लागि प्रभुले मण्डलीलाई दिनुभएको प्रतिज्ञा रहेछ यशैया 54 अध्यायको 4 पद, आइजा 54 verse 4। यो प्रतिज्ञालाई अलिकति अस्ति हामीले हेरेको थियौँ त केही विचारहरू यसबाट हेर्छौँ अनि परमेश्वरले चाहिँ गर्नुभएको प्रतिज्ञा नै हाम्रो निम्ति उहाँले राखिदिनु भएको विचार र योजना भनेर हामी बुझ्छौँ अनि हामीलाई मण्डलीको रूपमा परमेश्वरको योग्यतामा त्यो नयाँपनमा जिउनुको लागि र योग्य रीतिले प्रभुको टेबलमा लगातार भागीदार भइरहनुको लागि हामीलाई तयार पार्ने परमेश्वरको वचन रूपी प्रतिज्ञाहरू हुन्छन्। त्यसकारण हामी सबैजना मिलेर यशैया 54 अध्यायको 4 पद, आइजा 54 and verse 4 हामी सबैजना मिलेर पढ्छौँ। ल आउनुहोस्, पढौँ त। Fear not, for thou shalt not be ashamed, neither be thou confounded, for thou shalt not be put to shame, for thou shalt forget the shame of thy youth, and shalt not remember the reproach of thy widowhood anymore. हामी प्रभुलाई सहायता माग्छौँ। प्रेमी पिता, तपाईँको प्रेमको लागि धन्यवाद। कति सुन्दर प्रतिज्ञा गर्नुभएको छ, पढिदिनुहोस् त 4 पदलाई।
नडरा, किनकि तँ लज्जित हुने छैनस्, न शर्ममा पर्नेछस्, किनभने तँ शर्ममा परिने छैनस्। किनकि तैँले आफ्नो जवानीको शर्म बिर्सनेछस् र आफ्नो विधवापनको निन्दा फेरि कहिले सम्झने छैनस्।
नडरा भनेर भन्नुहुँदैछ। किन चाहिँ नडराउनु भन्दाखेरि तँ अब के हुने छैनस्, लज्जित हुने छैनस्, न त शर्मिन्दित हुनेछस् भन्नुहुँदैछ। प्रभुले आफ्नो वचनमा नडरा नडरा भनेर घरिघरि भन्नुहुन्छ, किनभने हामी डराइबस्ने मानिसहरू हौँ है। यसो हेर्दा आँटिलो देखा पर्छौँ, तर हामीलाई केही न केहीको डर हामीलाई हुन्छै हुन्छ। अहिले के अरे के भन्छ, साइकोलोजिस्टहरूले धेरै रिसर्च गरेर मान्छेहरूको स्टडी गरेर के थाहा पाएका छन्, 500 कि कति हजारभन्दा पनि बेसी किसिमको डरले मान्छेहरू डराउँछन्, फोबिया भन्छ है। कोही उज्यालोसँग डराउने, कोही अँध्यारोसँग डराउने, कोही पानीसँग डराउने, कोही उचाइसँग डराउने, कोही आगोसँग डराउने हो, थरी थरीको डर। सबभन्दा ठुलो डर चाहिँ मृत्युको डर मान्छेलाई हुन्छ। तर प्रभुले सबै किसिमको डरको लागि नडरा नडरा भनेर भन्नुहुन्छ। अनि एउटा डर जो प्रभुले यहाँ प्रतिज्ञामा भन्नुभएको छ, यो चाहिँ म लाजमा पर्छु कि शर्ममा पर्छु कि भन्ने पनि मान्छेलाई डर हुँदो रहेछ। म त लाजमा पर्छु होला भन्ने डर हुँदो रहेछ हो। कतिले टाउको हल्लाउनु हुँदैछ, किनभने हाम्रो आफ्नो अनुभव पनि हो। मलाई पनि डर लाग्छ प्रभुको सेवा गर्दाखेरि प्रभुले चाहे अनुसार गर्नु नसकेर लाजमा परिन्छ कि भन्ने डर मलाई पनि हुन्छ। तर हामीले परमेश्वरको महिमालाई, परमेश्वरको आदरलाई, परमेश्वरको इज्जतलाई बचाउनुको लागि चाहिँ के छ, त्यो दुई प्रकारको शर्म र दुई प्रकारको लाज हुन्छ मान्छेलाई। एउटा चाहिँ आफूले काम बिगारेर हो शर्ममा परिन्छ, लाजमा परिन्छ। अर्को चाहिँ कसैको शर्म या कसैको लाजलाई बचाउनको लागि आफू लाजमा परिन्छ। त प्रभुले यहाँनिर भन्नुहुन्छ नडराउनु, तिमी अब के हुनु पर्दैन, लज्जित हुनु पर्दैन। कुन चाहिँ लाज या कुन चाहिँ शर्मको कुरा गर्नुभयो प्रभुले भन्दाखेरि यो चाहिँ इजरायलीहरूलाई प्रभुले, यहुदीहरूलाई प्रभुले भन्नुभएको। यो चाहिँ एउटा 40 अध्यायदेखि लिएर 66 अध्यायसम्म यशायाको पुस्तक चाहिँ बुक अफ कन्सोलेसन भन्छ, एउटा सान्त्वना दिने के हो, एउटा सान्त्वना दिने पुस्तक भनेर भनिएको छ। कसलाई सान्त्वना चाहिन्छ? जो शोकमा छ, जो दुखित छ, जो निराश छ। अनि यहाँनिर प्रभुले के विषयमा सान्त्वना दिनुहुँदैछ? एउटा शर्म या एउटा लाजमा परेर चाहिँ दुखित भएको, निराश भएको अवस्थामा परेकोलाई नडरा, तँ लज्जित हुने छैनस्, शर्मिन्दित हुने छैनस् भनेर प्रभुले भन्नुहुँदैछ।
अनि इजरायलीहरू चाहिँ के कुरामा उनीहरू लज्जित भएको थियो, शर्मिन्दित भएको थियो, जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै निराश, शोकित परेको अवस्थामा थियो कि प्रभुले उनीहरूलाई सान्त्वना दिनुपर्दैछ, उनीहरूलाई एउटा असल खबर, उनीहरूलाई आशा दिनुपर्दैछ कि के छ, म तिमीहरूलाई उद्धार गर्छु। किनभने यशैयाको भविष्यवक्ताको पुस्तकको मेन थिम नै के हो? परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले उद्धार गर्नुहुन्छ, परमेश्वरले छुटाउनुहुन्छ। आइजायाको मिनिङ के हो? Jehovah will save, God will save. परमेश्वरले हामीलाई बचाउनुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो मेन थिम यशैयाको पुस्तकको नै के हो? परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ। अनि केबाट बचाउँछु भन्नुहुँदैछ प्रभुले? म तिमीलाई त्यो शर्ममा परेको अवस्थाबाट, लज्जित भएको अवस्थाबाट के गर्छु? म तिमीलाई छुटाउँछु, तिमीलाई म निकाल्छु, नडराऊ भनेर भन्नुहुँदैछ। त्यस कारणले गर्दा यही पदमा पढ्दाखेरि एउटा सानो झलक पाउँछौँ, के कुराको शर्म, के कुराको लाज रहेछ भन्दाखेरि चाहिँ जवानीको के भनेको छ? सेम अफ the youth भनेको छ। पढ्नु त मुनिको भागलाई।
आफ्नो जवानीको शर्म बिर्सनेछस्।
आफ्नो
जवानीको।
जवानीको शर्मलाई बिर्सने छस् भन्नुहुँदैछ। अनि त्यहाँदेखि अनि तेरो विधवापनको निन्दालाई कहिले सम्झना गर्ने छैनस् भन्नुहुँदैछ। एउटा जवान मान्छेलाई कुनै कुरामा लाजमा परेको छ भने नि उसलाई नि फेरि त्यो अवस्थालाई फेस गर्नु पुरा साह्रो पर्छ, त्यो मान्छेलाई फेस गर्नु साह्रो पर्छ, त्यो जग्गामा जानु साह्रो पर्छ, फेरि त्यो कुरा बिर्सिनु पनि पुरा साह्रो पर्छ। साह्रै लाजमा परेको छ भने हैट म जाँदिनँ हौ, म कस्तो सरम भएको छ मलाई त्यहाँ, अब यो भेट्दिनँ, मलाई कस्तो लाज भएको छ भन्ने अनुभव होला नि हामीलाई। अनि सबैभन्दा बेसी शर्म, सबैभन्दा बेसी लाज कसलाई लाग्छ? जवानहरूलाई लाग्छ। तर कतिचोटि के पनि भन्छ फेरि जवानहरूलाई, साह्रै अलिक कस्तो कस्तो छ नि, लाज सरम पचेकोहरू पनि भन्छ कि भन्दैन? कस्तो अलिकति पनि सरम नभएको मान्छे, अलिकति पनि लाज नलागेको भन्ने पनि हुन्छ। तर जब मान्छेको चेतना खोलिन्छ, है ठिक मलाई कस्तो अप्ठ्यारो पनि नलागेको हौ, मैले त यस्तो गरी पठाएँ नि, मैले त कस्तो गरेँ नि, जब त्यो आफूले गरेको त्यो है नगर्नुपर्ने कुराहरू, नहुनुपर्ने कुरा, नभन्नुपर्ने, नजानुपर्ने, नबोल्नुपर्ने कुराहरू जो गरिपठाएको हुन्छ, जी पठाएको हुन्छ, जब आफू रियलाइज गर्छ, जब आफ्नो होस खोलिन्छ, ड्याट म त कस्तो गरेछु भने त्यहाँदेखि चाहिँ याद आउँछ। त्यहाँदेखि चाहिँ त्यतिखेर लाज नलागेको चाहिँ अब लाज लाग्छ, अब कुती कुती लाग्छ, छ्या मैले कस्तो भनेर। पहिला चाहिँ प्रभुले हामीलाई त्यो अवस्थामा पुर्याउनुहुन्छ। इजरायलीहरूलाई पनि के गर्नु, उनीहरूको लाज पचिसकेको थियो, उनीहरूलाई लाज लाग्नु छोडिसकेको थियो। परमेश्वरको छोराछोरी भएर र परमेश्वरले चुनिएको प्रजा भएर यस्तो महान उद्धारद्वारा मिश्रबाट छुटकारा दिएर उनीहरूलाई प्रतिज्ञाको देशमा ल्याउनु भएको, यति धेरै युद्ध उनीहरूको निम्ति लडिदिएर कस्तो कस्तो शत्रुको हातबाट उनीहरूलाई छुटकारा गरेर उनीहरूलाई यति महान उद्धार दिएर आफ्नै देश आफ्नै जाति बनाएर राख्नु भएको, तर उनीहरूले लाज पचाएर नलजाई शर्मित नभइकन परमेश्वरलाई छोडेर कस्तो कस्तो प्रकारको उनीहरूले जीवन जिउन थालिसकेको थियो। तर जब प्रभुले उनीहरूलाई नम्र बनाउनु भयो, जब परमेश्वरले उनीहरूलाई ताडना दिनुभयो, जब परमेश्वरले उनीहरूलाई कैदमा लानुभयो, त्यहाँदेखि उनीहरू हम्बल भयो। त्यहाँदेखि उनीहरूले रियलाइज गर्नु थाल्यो, ड्याट हामीले त कस्तो कसरी गर्नु सक्यौँ मैले त्यस्तो, हामीले कसरी परमेश्वरलाई यस्तो दुखी तुल्याउनु सक्यौँ, छ्या मलाई कस्तो लाज लाग्यो। त्यहाँदेखि उनीहरू लज्जित र यस्तो शर्मिन्दित उनीहरू हुन थाल्छ। कस्तो लज्जित हुन्छ, के को कारणले? त्यो जवानीपनको त्यो शर्मलाई उनीहरूले बिर्सिनै नसक्ने प्रकारले उनीहरूले परमेश्वरलाई दुखित तुल्याएर एकदमै प्रभुलाई निन्दित तुल्याएको थियो। अनि विधवापन भनेको चाहिँ अब कसै वाइफले एउटा हस्बेन्डलाई, एउटा पत्नीले पतिलाई गुमाउँदाखेरिको त्यो अवस्थालाई के भन्छ? विधवापन भन्छ। तर वास्तवमा इजरायलले त आफ्नो दुल्हालाई, आफ्नो पतिलाई त गुमाएको थिएन, तर उनीहरूले कसरी जिरहेको थियो? हस्बेन्ड हुँदा हुँदै पनि हस्बेन्ड छैन जस्तो जीवन बिताउँदै थियो। हामीले तलतिर पढ्दै गयौँ भने 5 पदमा पाउँछौँ, for thy maker is thine husband भन्नुहुँदैछ। तिमीलाई बनाउनु हुने, तिमीलाई रच्नु हुने परमेश्वर म तिम्रो पति हो। तर उनीहरू कसरी जिउँदै थियो? परमेश्वर यहोवा परमेश्वर, एउटा पति र पत्नीको सबैभन्दा घनिष्ठ, सबैभन्दा नजिकको, सबैभन्दा प्रेमको, सबैभन्दा आनन्दको सम्बन्ध चाहिँ एउटा पति र पत्नीको सम्बन्ध।
इजरायलीहरूलाई उहाँको दुलही र उहाँ चाहिँ उनीहरूको पति भनेर भन्नुभएको थियो। तर इजरायलीहरूले कस्तो जीवन बिताउँदै थियो? प्रभुको उद्धारलाई पाएर पनि मानौ कि उनीहरूको पति नै छैन जस्तो प्रकारले उनीहरूले, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू निन्दित भएको थियो। तर उनीहरूलाई त्यो निन्दासँग केही मतलबै थिएन। पापमय अवस्थाले उनीहरूलाई यस्तो प्रकारले मदहोस बनाइदिइसकेको थियो, उनीहरूलाई थाहै थिएन, उनीहरूलाई त्यो पाप जस्तो पनि लाग्नु छोडिसकेको थियो। त्यस्तो प्रकारको जीवन बिताउँदै थियो। तर प्रभुले विभिन्न प्रकारले उनीहरूलाई नम्र बनाउनु भयो। कसरी हुन्छ? उनीहरूलाई दुःख दिएर, उनीहरूलाई दुःखमा लगेर, उनीहरूलाई पीडामा लगेर, उनीहरूलाई विभिन्न प्रकारको ताडनामा लगेर, शत्रुहरूको देशको दासत्वमा लगेर उनीहरूलाई के गर्नुभयो? नम्र बनाउनु भयो। अनि उनीहरूले त्यो जवानीपनको शर्म अनि विधवापनको निन्दा त्यो सबै प्रकारले बिर्साउँछु, म बिर्सने बनाइदिन्छु तिमीहरूलाई, तिमीहरूबाट म त्यो निन्दालाई, त्यो शर्मलाई म के गरिदिन्छु? हटाइदिन्छु, नडराऊ भनेर प्रभुले यति कोमल कृपाको साथमा। कतिचोटि जब मान्छेले साह्रो काम बिगार्छ, त्यो उडोपुत्रमा हामी यो कुरालाई देख्छौँ। उडोपुत्रले के गरेको थियो? आफ्नो बाउ, आफ्नै छोरा हो, आफ्नै बाउ हो, आफ्नै घर हो, आफ्नै सम्पत्ति हो, तर उसले के गर्यो? अह, मलाई मेरो सम्पत्तिको भाग दिनुहोस्, म यो घरमा बस्दिनँ भनेर परदेश लाग्यो। अनि यस्तो प्रकारले जीवन बितायो। उसको बाउको नाम, उसको घरको इज्जत सबै मिट्टीमा मिलाइदियो। अनि यति साह्रो लज्जित र यस्तो शर्मिन्दित उसको बाउलाई, उसको घरलाई उसले बनायो। तर एउटा सबै रित्तियो, सबै रित्तिएको अवस्थामा गएर एउटा सुँगुरको चारो खानुको चाहना राख्ने अवस्थामा पुर्याएर के गर्नुभयो? आफ्नो बाउको घरको याद आयो, आफ्नो बाउको याद आयो, आफ्नो पिताको याद आयो। अनि के गर्नुहुन्छ? यति साह्रो लज्जित, यति साह्रो शर्मिन्दित हुन्छ। के कुराको लागि? जुन कुरा चाहिँ उसले मदहोस भएर पाप, पैसा, सम्पत्ति, आफ्नो त्यो संसारको त्यो लक्ष्य र त्यो उसको चाहना र उसको योजनालाई बोकेर हिँड्दाखेरि चाहिँ सबै कुरा उसको अन्धो भइदिएको थियो। कुन कुरामा म लज्जित हुनुपर्ने, कुन कुराको लागि म शर्मिन्दित हुनुपर्ने, लजाउनु पर्ने कुरामा घमण्ड गरिरहेको, गर्व गर्नुपर्ने कुरामा चाहिँ लजाइरहेको, म फल्ना बाउको छोरा हो भन्नु लजाइरहेको, फल्ना चर्चको भन्नु लजाइरहेको, तर पाप गर्नु चाहिँ नलजाएको, शर्मिन्दित नभएको, त्यस्तो प्रकारको अवस्था। अनि त्यो प्रकारको अवस्थामा पुग्यो। तर जब होस खोलियो, जब चेत खोलियो, के भन्छ? म त तपाईँको छोरा भन्ने लायकको पनि छुइनँ। यति साह्रो लज्जित, यति साह्रो शर्मिन्दित अवस्थामा उनी पुगे। हामी लुका 15 अध्यायको हामी हेर्दैछौँ, त्यो के अरे बुढो पुत्रको यति लज्जित र शर्मिन्दित भएर आउनुभयो। जब यति साह्रो शोकित र लज्जित भएर बाउको अनुहारमा आँखा मिलाएर हेर्नु पनि नसक्ने प्रकारले म के छु, तपाईँको बरु नोकुरमध्ये एउटा बनाइदिनु भनेर आफैलाई तल झारेको, त्यो लाजले, त्यो शर्मले के भएको, बाउ छ र पनि बाउ नभएको खालको लाइफ उसले जिएको कुरामा शर्मिन्दित भएको, मण्डली छ र पनि मण्डली छैन जस्तो गर्ने प्रकारको जीवन बिताएको। प्रभु हुनुहुन्छ, प्रभुले मलाई हेरिरहनु भएको छ भनेर थाहा भई भई पनि मानव कि प्रभुले हेर्नै भएको छैन जस्तो प्रकारले जीवन बिताइरहेको, त्यो सबै कुरालाई सम्झना गरेर यति साह्रो लज्जित, यति साह्रो शर्मिन्दित त्यो अवस्थामा जब पुग्यो, पिताले देख्नुभयो यो साँच्चै आफ्नो जवानीको शर्मले शर्मिन्दित भएको छ। अनि विधवापन भनेको कस्तो? एउटा हस्बेन्ड भएर हस्बेन्ड नभएको जस्तो जीवन बिताएको, अर्थात् बाउ नभएर बाउ नभएको जस्तो प्रकारको जीवन बिताएको, आफ्नै तरिकाले जीवन बिताएको कुरामा यो निन्दित र शर्मिन्दित भएको छ। यति नै चाहिएको, अब आउस् म उठाउँछु भनेर उहाँलाई अँगाल्नु भयो। उसको शर्म र लाजलाई के गर्नुभयो? हटाइदिनु भयो। अनि के पहिराइदिनु भयो? उसको शर्मलाई हटाएर पोसाक पहिराइदिनु भयो, जुत्ता पहिराइदिनु भयो, औँठी, वापस त्यो अधिकार, त्यो आदर, त्यो इज्जत, त्यो घरको सम्मान, पक्का मेरै छोरा हो, केही जुन कुरा गुमाएको थियो सबै वापस पाउने बनाइदिनु भयो। यो प्रतिज्ञा कसको लागि हो? जो आफ्नो जवानीपनको शर्मले शर्मिन्दित छ, जो विधवापनको निन्दाले एकदमै शर्माएर लजाएर बसेको छ, उनीहरूलाई भन्नुभएको यो प्रतिज्ञा हो। त्यस कारणले गर्दाखेरि हामी सरल यो यशायाको किताबबाट मात्रै एक दुईवटा कुराहरू हेर्छौँ, जुन कुराको विषयमा उनीहरू के थियो? लज्जित थियो। सबभन्दा पहिलो यशाया 1 अध्यायको 29 पदलाई पढ्छौँ।
Isaiah chapter 1 and verse 29 पढिदिनुहोस् त।
जुन फलाटका रुखहरूको तिमीहरूले लालसा गर्थ्यौ, ती फलाटका रुखहरूबाट तिमीहरू लज्जित हुनेछन् र जुन बगैँचाहरू तिमीहरूले चुन्थ्यौ, ती बगैँचाहरूबाट तिमीहरू शर्ममा पर्नेछौ।
यो इजरायलीहरूलाई फर्स्टमा यशायाको पुस्तक सुरु गर्ने बित्तिकै भन्नुभएको एकै अध्यायमा उनीहरूले जुन फलाटको रुखको चाहना राख्यो त्यसले गर्दा उनीहरू शर्मिन्दित हुने, अनि जुन बगैँचाहरू उनीहरूले रोज्यो त्यसको कारणले गर्दा लज्जित हुने। यो फलाटको रुख भनेको के हो? उनीहरूले यहोवा सृष्टिकर्ता परमेश्वरलाई छोडेर सृष्टिको थोकहरूको पूजा गर्नु थालेको। उनीहरू त लिटरली मूर्ति पूजा गर्थ्यो। फलाटको रुखले चाहिँ काठको ढुङ्गाको मूर्तिहरूको कुरा गर्छ। उनीहरूले त के पो गर्दै थियो? मूर्ति पूजा गर्दै थियो। अनि बगैँचा भनेको, बगैँचा भन्ने बित्तिकै एउटा रमाइलो, एउटा मजा लाग्ने, एउटा ढुक्क लाग्ने, एउटा के अरे ताजा हुने के हो, एउटा जग्गा देखाउँछ, एउटा रमाइलो गर्ने। त्यस कारणले गर्दा उनीहरूले परमेश्वरको बगैँचालाई छोडेर आफ्नै बगैँचाहरू रोजे। जसरी अब्राहम र लुतको बिचमा हामी यो उत्पत्ति 13 अध्यायमा पाउँछौँ। यसो हेर्दाखेरि त लुतले के देख्यो? सदोम र गोमोरालाई त प्रभुको बगैँचा जस्तो देख्यो। प्रभुको बगैँचा होइन, अदनको बगैँचा होइन, तर अदनको बगैँचा जस्तो देख्यो अनि त्यही रोजेर गयो। वास्तवमा त्यो के थिएन? अदनको बगैँचा जस्तो थिएन, त्यो त पापको बगैँचा थियो। त्यो सबै प्रकारको शारीरिक र सांसारिक मोज मजाले भरिएको जग्गा थियो, जसले चाहिँ उसलाई र उसको परिवारलाई विनाशमा लाने वाला थियो। उसले भुल कुरा रोज्यो। भित्रैबाट चाहना के को पो गर्दो रहेछ? फलाटको रुखहरूको भन्नाले सृष्टिको कुराहरूको बेसी के राख्ने, चाहना राख्ने। सृष्टिकर्तालाई छोडेर सृष्टिको कुराहरूपट्टि बेसी चाहना राख्ने। अनि परमेश्वरको बगैँचा, प्रभुको मण्डलीलाई पनि एउटा बगैँचासँग तुलना गरिएको छ, एउटा दागबारीसँग तुलना गरिएको छ। परमेश्वरको उपस्थितिलाई पनि एउटा बगैँचासँग तुलना गरिएको छ। तर उनीहरूले आफ्नै बगैँचाहरू रोजे भनेको छ। कस्तो बगैँचा? जहाँनिर चाहिँ सांसारिक र शारीरिक मनोरञ्जनले मात्रै भरिएको छ। यो कुराहरूको चाहिँ निन्दा र शर्ममा उनीहरू पर्नेवाला छन् भनेर अगाडि भन्नुभयो। किन? उनीहरू यस्तै कुराको चाहना गरिरहेको थिए। अब आज चाहिँ यो इजरायलीहरू जब प्रभुले यो 54 अध्यायमा प्रभुले प्रतिज्ञा गर्नुहुँदाखेरि चाहिँ उनीहरू यो कुराको लागि चाहिँ लज्जित भएको थियो। होइन, कसरी हामी यस्तो सृष्टिकर्ता महान परमेश्वरलाई छोडेर, जसको प्रेम, जसको उद्धार, जसको विश्वासयोग्यता, जसले हामीमाथि प्रेम गरेर यति बेसी सहेर हामीलाई दया देखाउनु भएको, कस्तो अवस्थाबाट बचाउनु भएको, त्यो कुरा बिर्सेर त कसरी चाहिँ हामीले मूर्ति पुज्नु थाल्यौँ हो, कसरी हामी फलाटको रुखतिर घोप्टो पर्नु थाल्यौँ हो भनेर उनीहरू यति साह्रो लज्जित भएको। अनि आफ्नै बगैँचाहरू रोजेर, प्रभुको उपस्थितिमा बस्ने बगैँचा, प्रभुको घरमा, प्रभुको मण्डलीमा, प्रभुको सङ्गतिमा, सङ्गति रूपी बगैँचालाई छोडेर आफ्नै बगैँचाहरू रोजेर हिँडिरहेको, अरू कुरामा मनोरञ्जन, अरू कुरामा ताजगी, अरू कुरामा चाहिँ रमाइलो ठानिरहेको अवस्थाहरू उनीहरूको थियो। त्यो अवस्थाबाट चाहिँ उनीहरू के छ? लज्जित र शर्मिन्दित छ। अनि प्रभुले भन्नुहुँदैछ, अब उसो तिमीहरू लजाउनु पर्दैन, किनभने तिमीहरू साँच्चै दुखित भएर तिमी लजाइरहेको छौ, तिमी शर्मिन्दित भइरहेको छौ। अब चाहिँ म तिम्रो शर्मबाट म तिमीलाई उठाउँछु। अब तिमी यो सबै प्रकारको मूर्ति पूजाबाट फर्केर मतिर आउनेवाला छौ। अब नयाँ नियममा चाहिँ तपाईँले हामी त कतिजनालाई देखि मूर्ति, देखि सृष्टिको थोकहरू पुज्नुबाट त निकाल्नुभयो, तर तपाईँले हामीले अरू कुरा मूर्तिलाई देखि मूर्तिलाई नढोगे तापनि अरू कुराहरू छन् संसारमा जुन कुराको पछि लागेर तपाईँले हामीलाई परमेश्वरले मूर्ति पूजकहरू भनेर भन्ने नाम नयाँ नियमको मण्डलीमा के छ, लिस्ट आउट गरिएको छ। अनि सृष्टिकर्तालाई छोडेर जब सृष्टिको कुरापछि हामी एकोरिन्छौँ, त्यसले तपाईँले मेरो जीवनको अर्थ, उद्देश्य र यसको मूल्यलाई गुमाइ पठाउँछौँ। हामी रोमी 1 अध्यायको हामी 20 पददेखि उता पढ्दै जाँदाखेरि सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा, सृष्टिको सेवा गर्दाखेरि चाहिँ मान्छे चाहिँ कस्तो भई पठाउँछ अहिलेको संसार देख्दा हामी थाहा पाउँछौँ। केटा र केटीमा भिन्नता नभएको, मान्छे र पशुमा भिन्नता नभएको, जुन प्रकारको अनैतिकता र सबै प्रकारको फोहोर र अधर्महरू संसारमा मात्रै होइन प्रभुको मण्डलीमा पनि पसिरहेको छ। विवाह गरेको र विवाह नगरेकोमा पनि केही फरकै नपरेको जस्तो, विवाहको त्यो के छ एसेन्सलाई गुमाइरहेको, विवाहको त्यो पवित्रतालाई, विवाहको त्यो आदरलाई, त्यो विवाहको त्यो आनन्दलाई, विवाहको त्यो आशिषलाई जो प्रभुले राखिदिनु भएको छ मान्छेको लागि, त्यो कुरालाई गुमाएर बिहा गरेको कि नगरेको एउटै प्रकारले जीवन बिताइरहेको यस्तो प्रकारको अवस्थामा चाहिँ केले गर्दा पुगेको? सृष्टिकर्तालाई छोडेर सृष्टिको कुरापछि लाग्दाखेरि चाहिँ मान्छे यस्तो भएको भनेर त्यहाँ बताइदिनु भएको छ। तपाईँले समय निकालेर पढ्नुहोस्। रोमी 1 अध्यायको तपाईँले 24, 25, 26, 27 देखि तलसम्म पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ कस्तो प्रकारको मूर्ति पूजा गर्ने हुँदो रहेछ? कलस्सी 3 अध्यायको धेरै जग्गामा लेखेको छ, हामी त्यसलाई मात्रै सरल पढ्छौँ।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्तिपूजा हो।
अब अस्ति हामीले बेरसेबा हुडीमा सेवामा 25 तारिक बेलुका त्यहाँ बाइबल स्टडी गरेको थियौँ। त्यतिखेर हामीले यो पदलाई डिटेल्समा हामीले मनन गरेको थियौँ। तपाईँहरूले पछि यो कुरालाई याद गर्न सक्नुहुन्छ। यस्तो प्रकारको पापी जीवन, व्यभिचार, अशुद्धता, प्रबल वासना, अर्को के अरे इभिल कन्क्युपिसेन्सलाई नेपालीमा के छ? कुइच्छा, नराम्रो इच्छा राख्नु, लोभ, यो सबै चाहिँ मूर्ति पूजा हो भन्नुहुँदैछ। यसको विषयमा चाहिँ तपाईँले म लज्जित र शर्मिन्दित छौँ भने प्रभुले के गर्नुहुन्छ? तिम्रो शर्म र लाजलाई म हटाइदिन्छु भन्नुहुँदैछ। तर हामी यस्तो प्रकारको जीवन बिताइरहेको छौँ र पनि तपाईँले मलाई लाज र शर्म लागिरहेको छैन भने चाहिँ फेरि यही यशायाको पुस्तकमा जो जो लजाउँदैन, जो जो शर्मिन्दित हुँदैन, जुन कुरामा लजाउनु पर्ने, शर्मिन्दित हुनुपर्ने, उनीहरूको भाग फेरि परमेश्वरको न्यायको डल्लै लिस्ट छ त्यहाँनिर। तपाईँले वर्षभरि यशायाको पुस्तकलाई राम्रो मेडिटेट गर्नुहोस्। तब तपाईँले म यो परदेशी जीवनमा प्रभुको मण्डली, प्रभुको आगमनको लागि चोखो र पवित्र कसरी तयार बन्न सक्छौँ, यो संसारको, यो सहरको सबै प्रकारको प्रदूषण र भ्रष्टता र पाप र अधर्मबाट कसरी तपाईँले म प्रभुको मण्डलीको रूपमा जोगिएर बस्न सक्छौँ, आफैलाई निष्कलङ्क पवित्र राख्न सक्छौँ, त्यो कुराको आशिषहरू हामी पाउँछौँ। त्यस कारणले गर्दा यस्ता प्रकारको जीवन छ। फर्निकेसन भनेको विवाह गरेको छैन तर बिहा गरेको जस्तो प्रकारले बस्नु, यसलाई फर्निकेसन भन्छ। अर्को शब्द के छ? एडल्टरी छ, व्यभिचार छ। त्यो भनेको विवाह गरिसकेको छ तर आफ्नो वाइफसँग फेथफुल नभएर अर्को प्रकारको सम्बन्धहरू गाँसेर बस्नु, आफ्नो हस्बेन्ड आफ्नो वाइफलाई छोडेर अरूतिर पनि चाहना राख्नु, यस्तो प्रकारको जीवनलाई के भन्दो रहेछ? मूर्ति पूजा भन्दो रहेछ। अनि अर्को अशुद्धता, जुन कुरा शुद्ध चोखो छैन, अशुद्ध बनाउने, अपवित्र बनाउने कुराहरूतिर, चाहे त्यो हेराइद्वारा होस्, चाहे त्यो सुनाइद्वारा होस्, चाहे त्यो बोलीद्वारा होस्, चाहे त्यो पहिरनद्वारा होस्, चाहे त्यो खुवाइद्वारा होस्, कुनै पनि प्रकारले जब अशुद्धतालाई निम्त्याएर जीवनमा राख्छौँ त्यसलाई अशुद्धता भन्छ। त्यो पनि मूर्ति पूजा हो। अर्को के भन्नुहुँदैछ? इनअर्डिनेट एफेक्सन, प्रबल वासना। जुन प्रकारले, जुन कुरालाई जुन प्रकारले प्रेम गर्नुपर्ने, एफेक्सनेट हुनुपर्ने, यहाँ माथि भन्नुभएको छ माथिको कुरामा मन लगाऊ, have your affection on the things above भनेर यो शब्द प्रयोग गर्नुभएको छ। मन, हाम्रो मन, हाम्रो प्रेम, हाम्रो चाहना, हाम्रो स्नेह कुन कुराप्रति कसरी हुनुपर्ने त्यही नै भत्किएर बिग्रेर गएको। इनअर्डिनेट भनेको त्यो अर्डिनेटदेखि, त्यो अर्डरदेखि के भएको? बाहिर गएको। त्यस कारणले गर्दा पशुलाई पनि मान्छेलाई जस्तो माया गरिरहेको, मान्छेलाई चाहिँ फेरि पशु जस्तो ठानिरहेको, अब स्त्री भएर स्त्रीलाई पनि पुरुष जस्तो ठानिरहेको, पुरुष भएर स्त्रीलाई पनि के छ पुरुष जस्तो ठानिरहेको, यो सबै प्रकारको समलिङ्गी भन्ने कुराहरू छ। प्रभुले छोरी बनाएर जन्माउनु भएको छ तर आफूलाई छोरा जस्तो चाहने, इनअर्डिनेट एफेक्सन। त्यो पशु हो तर मान्छेलाई भन्दा पनि हद बेसी माया गर्ने, बेसी त्यसैमा खर्च गर्ने, त्यस मन त्यसैमा राख्ने। पशुहरूले गर्दाखेरि के गर्नु नसकेको? प्रभुको बाटोमा हिँड्नु नसकेको, सेवा सङ्गतिमा हिँड्नु नसकेको, इनअर्डिनेट एफेक्सन। यो सबै के हो? मूर्ति पूजा हो। अनि अर्को कभेटियसनेस, लोभ। हामीले 10वटा आज्ञाहरूमा लास्ट दुईटा आज्ञामा लोभको बारेमा प्रभुले भन्नुभयो, तिमीले तिम्रो आफ्नो छिमेकीको कुनै थोकको लोभ नगर्नु भन्नुभएको छ। अनि दोस्रो 10औं आज्ञामा तिमीले आफ्नो छिमेकीको पत्नीको लोभ नगर्नु भनेको छ। मान्छेले त अर्काको वाइफको पनि पो लोभ गर्दो रहेछ। प्रभुको वचनमा मान्छे कस्तो हुन्छ, पापले मान्छेलाई कस्तो बनाउनु सक्छ, त्यो सबै कुरा जानेर दिनुभएको आज्ञाहरू। त्यस कारणले गर्दा लोभ मान्छेले थोकको पनि गर्छ, मान्छेको पनि गर्छ। कतिजना आमा बाउले छोराछोरीको, मेरो छोराछोरी त उसको जस्तो भइदिए हुन्थ्यो नि। वाइ? प्रभुले तपाईँलाई आफ्नै छोराछोरी दिनुभएको छ।
किन लोभ गर्नु उताको? आफ्नो छोराछोरीलाई त्यो प्रकारले प्रभुको डर भयमा हुर्काउँ बढाउँ। मेरो काम त उसको जस्तो भइदिए हुन्थ्यो नि, मेरो मालिक त उसको जस्तो भइदिए हुन्थ्यो नि, मेरो पनि उसको जस्तो सेवा भइदिए हुन्थ्यो नि। हरेक कुराको लोभ गर्नु। प्रभुले हामी हरेकलाई आफ्नो आफ्नो दान वरदान दिनुभएको छ। हामी सबै इक्वली प्रेसियस हो। जब हामी कम्पेरिजन र कम्पिटिसनको जीवन बिताउँछौँ, आइडोलेट्रीले काम गर्छ, लोभले काम गर्छ। तर जब हामी कम्प्लिमेन्टिङ एन्ड कस्तो छ दुईटा, कम्प्लिमेन्टिङ एन्ड कम्प्लिटिङको काम हामी गर्छौँ, तब हामी त्यो आइडोलेट्रीबाट बाँच्छौँ। कम्पिटिसन भनेको प्रतियोगिता, योभन्दा चाहिँ म, मभन्दा चाहिँ यो भन्ने खालको प्रकारको प्रतियोगिता, कम्पिटेटिभ प्रकारको माइन्ड हुन्छ। अनि कम्पेरिजन भनेको चाहिँ तुलना गर्नु, योभन्दा यो यस्तो, योभन्दा यो यस्तो। त्यसले जहिले पनि हामीलाई लोभमा लिएर जान्छ। तर जब हामी कम्प्लिमेन्ट गर्छौँ, होइन उहाँको यस्तो छ, यो उहाँको त्यो रहेछ, मेरो के छ, हामीले एउटाले अर्कालाई कम्प्लिट गर्ने मान्छेहरू हौँ, एउटाले अर्कालाई कम्प्लिमेन्ट गर्ने मान्छेहरू हौँ। प्रभु यीशु मसीहको शरीरमा, प्रभुको मण्डलीमा हामी त्यस्तो हौँ। म छुइनँ भने यो मण्डली अधुरो हुन्छ, ऊ छैन भने यो मण्डली इन्कम्प्लिट हुन्छ। यो नआएर राम्रै गर्यो भनेको चाहिँ मूर्ति पूजाले बास गर्यो, घमण्डले बास गर्यो। त्यस कारणले गर्दाखेरि के छ, यो कभेटस लोभ भन्ने कुरा, अब यसलाई मेडिटेट गर्यो भने एक साल लाग्छ। त यो प्रकारको मूर्ति पूजाको लागि के हुनुपर्ने, लज्जित शर्मिलित हुनुपर्ने। तब प्रभुले के भन्छ, के भन्नुहुँदैछ, तिम्रो शर्मलाई, तिम्रो लाजलाई म के गरिदिन्छु, हटाइदिन्छु। यो मण्डलीलाई दिनुभएको प्रतिज्ञा अनि मण्डलीमा प्रभुले भइरहेको कुराहरूलाई देखेर दिनुभएको प्रतिज्ञा। प्रभुको वचनले ज्योति ल्याउँछ, त्यो ज्योतिले सबै कुरा देखाउँछ। अनि जब देखिन्छ तब हामी ज्योतिको साथको हाम्रो सङ्गति हुन्छ राख्नु हो भने चाहिँ प्रभु येशूको रगतमा आएर के गर्नु पर्यो, मानिनु पर्यो। जस्तो उहाँ ज्योति हुनुहुन्छ, हामी पनि ज्योतिमा हिँड्यौँ भने एउटाको अर्कोसँग हाम्रो सङ्गति हुन्छ अनि उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यो चाहिँ प्रभु नपाएकोलाई मात्रै भन्ने वचन होइन, प्रभुको दास यूहन्नाले मण्डलीले लेख्नुभएको चिठी हो। यो चाहिँ एभ्री डे। त्यस कारणले गर्दा यो नयाँ करारको रगत हो यो मेचमा, यसबाट हामीले लिनुको लागि यो रगतले गर्नुपर्ने काम हाम्रो जीवनमा हामीले अनुभव गर्ने जरुरत छ। त्यस कारणले गर्दा यस प्रकारको उनीहरूको के थियो, शर्म र लाज। अब मनोरञ्जनको कुरा त हामीले हेरिहाल्यौँ। कस्तो कस्तो प्रकारको मनोरञ्जन, के को मोज मजा रे, एउटा भोजको मोज मजा मण्डलीमा अहिले एकदमै व्याप्त छ। परमेश्वरको वचन, प्रार्थना, सङ्गतिमा भन्दा बेसी खानपिनमा बेसी ज्यादा समय बिताइरहेको, ज्यादा खर्च गरिरहेको, एकदमै यो भोजको मोज मजा एकदमै बेसी बढेर गएको छ। थाहा नपाइकन मण्डलीलाई त्यो आत्मिक स्तरबाट तल झारिरहेको छ, डिसेन्सिटाइज गरिरहेको छ, पापलाई पाप भन्नु नसकेको अवस्थामा पुर्याइरहेको छ। प्रभुको भोज भन्दा ज्यादा प्रभु भोज खानु सकेको छुइनँ, हात उठाउनु सकेको छुइनँ, त्यसको लागि लज्जित र शर्मिन्दित छैन, तर सँगै बसेर खाना खानु केही जस्तो लाग्दैन। प्रभु भोजबाट भाग लिनु सक्नु भएको छैन भने कुनै पनि अरू भोजमा भाग लिनु अप्ठ्यारो मान्नुहोस्, किनभने प्रभु भोज सबैभन्दा उत्कृष्ट भोज हो। प्रभुसँग बसेर खाने पिउने, यसले सङ्गतिलाई, एउटा सहभागितालाई, एउटा जोयलाई, एउटा सम्बन्धलाई देखाउँछ, जसको लागि प्रभुले यति ठुलो बलिदान दिएर तपाईँले मलाई बचाउनु भएको। यस कारणले गर्दा कस्तो प्रकारको बगैँचा तपाईँले मैले चुनेका थियौँ। साँच्ची नै आफूले जस्तो प्रकारको लाज र शर्ममा आफूलाई राखेको छ, मैले देखेको छु, अब म यिनीहरूकोबाट त्यो शर्म र लाजलाई म हटाइदिन्छु भनेर प्रभुले भन्नुहुँदैछ। अर्को कुरा यशायाह 30 अध्यायको 1 देखि 5 सम्म पढिदिनुहोस्। Isaiah chapter 30 verses 1 to 5.
परमप्रभु भन्नुहुन्छ, विद्रोही छोराछोरीहरूलाई धिक्कार, जसले सल्लाह त लिन्छन् तर मबाट होइन, जसले सङ्गठन त बाँध्छन् तर मेरो आत्माबाट होइन। पापमाथि पाप थप्नलाई, फराओको बलले आफूलाई बलियो पार्नलाई र मिश्रको छत्र छायामाथि भरोसा पर्नलाई तिनीहरू तल मिश्रमा जान भनी बाटो लाग्छन्, तर तिनीहरूले मेरो मुखबाट सोधखोज गरेका छैनन्। यसकारण फराओको बल तिनीहरूका निम्ति शर्म र मिश्रको छत्र छाया माथिको भरोसा चाहिँ तिनीहरूको बेइज्जत ठहरिनेछ। किनकि उसका शासकहरू सोअनमा थिए र उनका राजदूतहरू चाहिँ हानेसमा आइपुगे। तिनीहरू सब त्यस जातिको कारणले लज्जित भए जसद्वारा तिनीहरूलाई कुनै फाइदा भएन, जो न सहायता भयो न फाइदा, तर शर्म मात्र भयो, साथै निन्दा पनि।
स्पष्ट छ, विद्रोही जाति भएपछि इजरायलीहरू अनि परमेश्वरबाट सल्लाह लिनुको सट्टामा फिरोनकोबाट, मिश्रकोबाट सल्लाह लिने, सहायता चाहिने बेलामा परमेश्वरबाट सहायता नमागेर मिश्रको सहायता लिने, परमेश्वरबाट सहायता नमागेर मिश्रलाई सहायता माग्ने, अनि कहीँ बल चाहिन्छ, कहीँ सहायता चाहिन्छ, फिरोनलाई मिश्रले संसारलाई देखाउँछ, फिरोनले संसारको राजालाई देखाउँछ। त्यस कारणले गर्दा परमेश्वरको सहायतालाई छोडेर, परमेश्वरको सल्लाहलाई छोडेर संसारको कुराहरूबाट सल्लाह लिइरहेको, संसारको कुराबाट के लिइरहेको, सल्लाहहरू, सहायताहरू लिइरहेको। परमेश्वर म तिमीलाई सहायता गर्छु भनेर यसपालि पनि हामीलाई प्रतिज्ञा दिनुभएको छ। हरेक कुराको सल्लाह प्रभुको वचनमा छ, हरेक कुराको शिक्षा तपाईँ मेरो निम्ति छ। तुरन्तै हामीलाई सहायता चाहिने बेलामा, आवश्यकता परेको बेलामा उहाँ सहायता दिनुको लागि तयार हुनुहुन्छ है। नानीहरूलाई सन्डे स्कुलमा लगेको राम्रो हुन्छ है, सेवाको टाइम उता सन्डे स्कुल हुँदैछ, त्यसरी नानीहरू प्रभुको शिक्षामा बढ्दै जान्छ। ल यो कुरा याद गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यहाँनिर उनीहरूले परमेश्वरलाई छोडेर कस्तो ठुलो सामर्थ्य हातले सहायता गरेर प्रभुले मिश्रबाट निकाल्नु भएको। अब कसको सहायता माग्नु जाँदैछ फेरि? त्यही मिश्रमा। अनि के भन्नुहुँदैछ? जसकोबाट कुनै फाइदा छैन, जसकोबाट सहायतै पाउँदैन, उनीहरूको सहायता खोजी हिँड्दैछ भन्नुहुँदैछ। प्रभुको वचनबाट सल्लाह नमागेर, प्रभुको उपस्थितिमा प्रार्थनामा नबसेर, प्रभुको छोराछोरीको आत्मिक सल्लाह नमागेर संसारको साथीहरूको यो ठिक छ कि छैन, त्यो ठिक छ कि छैन, यसो गर्नु कि नगर्नु, त्यसो गर्नु कि नगर्नु। प्रभुले त म तिमीलाई शिक्षा दिन्छु, म तिमीलाई फाइदाको मार्गहरूमा डोर्याउँछु। यशैया के छ 48 अध्यायको 17 पदमा, जुन कुराले तिमीलाई फाइदा दिन्छ त्यो मार्गमा म तिमीलाई डोर्याउँछु। I will guide thee continually. प्रभुले तपाईँ मेरो निम्ति सहायता, प्रभुले तपाईँ मेरो निम्ति सल्लाह सबै राखेर रेडी बस्नु भएको छ। तर उहाँलाई छोडेर प्रभुलाई सोध्नु छैन, अरूलाई सोधिरहेको, यस्तो प्रकारको उनीहरूको जीवन थियो। त्यसले गर्दाखेरि, त्यो कारणले गर्दा उनीहरू के हुनेवाला रहेछ? शर्मिन्दित र निन्दित हुनेवाला छ। यसो हेर्दा सहायता गरेको जस्तो, तर थाहा नपाइकन उनीहरू एकदम लज्जित भइरहेको, मजा लागिरहेको, ए के प्रार्थना गरिनु मागिबस्छस्, यहाँ कस्तो दामी आइडिया दिँदैछ। प्रभु पाएको छोराछोरीहरू यसो प्रभुको दासहरू मण्डलीमा, आत्मिकी आमा बाउहरू, हाम्रो निम्ति आत्मिकी फिक्री गर्नेहरू, प्रार्थना गरेर उहाँहरूलाई सल्लाह दिँदा यसो हेर्दाखेरि के जानेको छ, के जानेको छ जस्तो लाग्छ। तर उहाँहरूको सल्लाह मूर्ख देखा परे तापनि, ठिक नदेखा परे तापनि, ठिक देखा नपरे तापनि, उल्टा लागे तापनि नम्र भएर त्यो सल्लाहलाई लियौँ भने हामीलाई आशिष, फाइदा र सुरक्षा हुन्छ। तर जुन कुरालाई चाहिँ यो कुनै खास सल्लाह भनेर अनात्मिक व्यक्ति, प्रार्थना बेसी नगर्ने व्यक्ति, संसारको कुराहरूको बेसी फोकस गर्ने व्यक्तिले दिएको सल्लाहले तपाईँ मलाई फर्स्टमा त राम्रै जस्तो लाग्छ, तर पछि गएर के दिनमा त्यसको सल्लाह मानेछु भन्ने बनाउँछ। हाम्रो जीवनको कतिवटा कथा कहानीहरू यस्तैहरू छन्। तर जब प्रभुको चरणमा आयौँ, उहाँको सल्लाहलाई लियौँ, उहाँको सल्लाहले हामीलाई कति ठुलो सहायता मिल्यो, कति ठुलो बल पायौँ। त्यस कारणले गर्दा जुन परमेश्वरलाई छोडेर अरूको सहायता, अरूको सल्लाह र अरूप्रतिको भरोसा गरेको अवस्थाले गर्दा उनीहरू लज्जित र शर्मिन्दित अवस्थामा पुगेका थिए। त्यो कुराबाट चाहिँ प्रभुले उनीहरू साँच्ची नै प्रभु तपाईँलाई छोडेर जसको सल्लाह लियौँ उनीहरूकै कैदमा गयौँ भनेर भन्नुभएको छ। जब इजरायलीहरूले मिश्रको फिरोनको हेल्प लियो, एकछिनको लागि हेल्प पायो, तर लास्टमा त्यही जसको सहायता माग्यो उनीहरूले नै कैद गरेर लिएर गयो। तर प्रभुको सहायता माग्यो, परमेश्वरको सल्लाह माग्यो, प्रभुको वचनबाट सल्लाह माग्यो, प्रभुको मण्डलीबाट सल्लाह माग्यो। अनि हर एक अवस्थाको लागि यो परदेशी जीवनमा कुनै कुरा पनि गुप्त, कुनै कुरा पनि फाल्टुसँग सेयर नगर्नुहोस्। सबैभन्दा सुरक्षित ठाउँ प्रभुको उपस्थिति हो, प्रभुको वचन हो अनि प्रभुको मण्डली हो। मण्डलीमा आएर भन्नुपर्छ, लजाउनु हुँदैन। भन्नु लजाउनु भयो भने त्योभन्दा डरलाग्दो लज्जित र शर्मिन्दित र निन्दित अवस्थामा तपाईँ पुग्नुहुन्छ। नलजाइकन भन्नुहोस्, मेरो यस्तो अवस्था छ, प्रार्थना गरिदिनुहोस्, के सल्लाह दिनुहुन्छ। लजाउनु पर्ने कुरामा तपाईँ नि म लजाएन भने पछि यति मायालाग्दो हालत र अवस्था हुन्छ। प्रभुको मण्डली, प्रभुको घर, साँचो शिक्षा, सल्लाह कहाँबाट आउँछ, शिक्षा कहाँबाट आउँछ? प्रभुको मण्डलीबाट आउँछ।
मान्छेको दृष्टिमा मूर्ख देखा पर्छ, तर परमेश्वरको दृष्टिमा त्यो कस्तो बुद्धिमानी कुरा हो। तपाईँ मेरो निम्ति फाइदा आशिषको कुरा हो। हामीलाई त्यो शर्मबाट निकालेर त्यो आदर हामीलाई पुच्छर होइन शिर बनाउने, प्रभुलाई निन्दित तुल्याउने, प्रभुलाई शर्मिन्दित तुल्याउने होइन, तर प्रभुको नामको लागि निन्दा र शर्म बोकेर हिँड्ने तपाईँले हामीले सौभाग्य पाउँछौँ। त्यस कारणले गर्दा यो प्रकारको अरू धेरै छ, यो दुईटा पाटालाई मात्रै हेरेको तपाईँहरूले पछि मनन गर्नुहोस्। यस्तो अवस्थाबाट उनीहरू के भए? आफै शर्मिन्दित र लज्जित भएर बसे। अनि प्रभुले भन्नुहुँदैछ, ल ठिक छ, तिमीहरू साँच्चै रिपेन्टेन्ट भयो, तिमी साँच्चै नै नम्र भयो, लु म तिम्रो शर्मलाई, तिम्रो निन्दालाई सबै हटाइदिन्छु। अनि म फेरि मेरो साथको है एउटा कस्तो प्रकारको फोहोरी जीवन बिताएको पत्नीलाई कसले फेरि अप्नाउँछ? सिधै डिभोर्स लेख्नु, फेरि बाइबलको वचन कोट गरी गरी डिभोर्स लेखिहाल्छ। तर हाम्रो प्रभु येशू मसीह त्यस्तो हुनुहुन्न। सुरुदेखि त त्यस्तो थिएन। तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि डिभोर्स दिनु भनेर चाहिँ मोसालाई प्रभुले लेख्नु लगाएको भनेर मत्ती 22 अध्यायमा हामी पाउँछौँ। तर सुरुदेखि त त्यस्तो थिएन। अनि प्रभु येशू मसीहले चाहिँ त्यो कुरा कायम गर्नुहुन्छ। संसारको पति संसारको पत्नीले कायम गरोस् नगरोस्, प्रभु येशू मसीहले चाहिँ कायम गर्नुहुन्छ। जस्तै जीवन बिताऊ, मेरोमा फर्केर आऊ, म तिमीलाई एक्सेप्ट गर्नु तयार छु। तिम्रो विधवापनको निन्दालाई हटाउनुको लागि म रेडी छु। यस्तो प्रभुले आफैलाई टुक्र्याएर रगत बगाएर यो मेज खडा गरेर उहाँको साथको सम्बन्धलाई कायम राख्नुको लागि उहाँलाई निन्दित शर्मिन्दित तुल्यायो, प्रभुको मण्डलीलाई निन्दित शर्मिन्दित तुल्यायो, त्यो अवस्थाबाट निकालेर बरु उहाँको नामको खातिर निन्दा सहने, उहाँको नामको खातिर त्यो शर्मलाई भोग्ने त्यो प्रकारको त्यो प्रमोसनमा प्रभुले तपाईँले मलाई ल्याउनुहुन्छ। यो काम प्रभुले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रभुले प्रतिज्ञा नडराऊ। डर लाग्दैछ तपाईँलाई, मण्डलीलाई डर लाग्दैछ, नडराउनुहोस्। प्रभुको डर मान्यो भने सबै अरू डरबाट प्रभुले हामीलाई निकालिदिनुहुन्छ। अनि यस्तो प्रकारको शर्म, यस्तो प्रकारको निन्दाबाट म तिमीहरूलाई हटाएर तिमीलाई फेरि पनि म के बनाउँछु? मेरो दुलही, मेरो पत्नी मण्डली तिमी हो, मेरो रगतको दाम तिरेर मैले मग्नी गरेको छु। म आउँछु लिनु मेरो दुलहीलाई, तिमीलाई म चोखी कन्याको रूपमा रेडी गर्नुको लागि प्रभुको दास पावलले भन्नुहुन्छ, तिमीहरूलाई चोखी कन्याको रूपमा ख्रिस्टसँग मैले मग्नी गरिदिएको छु। त्यस कारणले गर्दा यो बाँझी स्त्री भनेको छ, उसले फ्रुटै, उसकोमा सन्तान, उसकोमा फल नै लागेको थिएन। अनि हामी रोमीको किताबमा पाउँछौँ, किन शर्मिन्दित भएको? तिमीहरूमा त प्रभुले के को आशा गर्नुभएको छ? पवित्रताको फल आशा गर्नुभएको छ। त्यस कारणले गर्दा प्रभुको मण्डलीमा प्रभुको दासहरूले, जिम्मेवारीहरूले जुन जुन क्यापासिटीमा तपाईँले विभिन्न सेवाको भारहरू लिइरहनु भएको छ, चाहे सानो होस् चाहे ठुलो होस्, नानीहरूको बिचमा होस्, खाना पकाउने होस्, के के गर्ने होस्, विभिन्न सेवाको भार लिइरहनु भएको छ। हाम्रो मेन मोटिभ चाहिँ मण्डलीलाई पवित्रताले सिँगारेर प्रभु दुल्हा आउनुहुँदैछ, दुल्हाको प्रति फेथफुल बनेर दुलही चाहिँ प्रभुमा उठाइनको लागि रेडी हुनुपर्छ, बिना दाग र बिना चौरीको भएर। त्यस कारणले गर्दा प्रभुको मेजको सम्बन्धमा के भन्नुहुन्छ, उहाँ नआउन्जेल तिमीहरूले यसबाट के गर, आफैलाई जाँच लिइबस भनेको। उहाँ नआउन्जेल भनेको उहाँ आउनुहुँदैछ भन्ने कुरालाई मनमा राखेर म चाहिँ रेडी हुनुपर्छ, हामी मण्डली रेडी हुनुपर्छ, पवित्रताको फल फलाउनुपर्छ हामीले भनेर हामीले त्यो तयारीमा प्रभुको बाटोमा हेर्नुपर्छ है। यति थोरै अब एउटा के भन्नु, बर्ड I view भनौँ न, यसमाथि तपाईँले मनन गर्दै जानुहोस्। अनि नयाँ नियमबाट धेरै पाउनुहुन्छ। अब कुन कुराको लागि तिमीले शर्माउनु पर्दैन भन्ने कुराहरू धेरै लेखिएको पाउँछौँ। त्यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् यो प्रकारको विचारलाई, यो प्रकारको स्वभावलाई, यो प्रकारको हामीले जीवनलाई as a church, as an individual, as a family कायम राखेर प्रभुको मेजबाट भाग लिँदै है, अनि प्रभुको शर्म र प्रभुको निन्दालाई बोकेर संसारको कुराहरूबाट अलग राखेर, संसारको बगैँचा रूपीबाट अलग राखेर गेत्समनीको बगैँचामा बसेर उहाँले यो मेजको भ्याल्युलाई माथि राख्नु भएको छ। हामी गेत्समनीको बगैँचा, एउटा यो सफरिङको बगैँचामा बसेर अनि प्रभु येशू मसीहको त्यो प्रेमको बगैँचामा रहेर संसारको सबै प्रकारको मनोरञ्जनहरूबाट हामी के गरौँ, आफैलाई अलग राखौँ है। अनि यसको भावमा हामी यसबाट भाग लिन प्रभुले सहायता गर्नुभएका हुन्।